नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज श्रावण 2 गते सोमबार, विशेष गरी पहिरो गएपछि डुम्रे बेसीसर सडक खण्ड अवरुद्ध। आज साउनको पहिलो सोमबार बिहानैदेखि पशुपतिमा भिडसँगै देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबरसँगै आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। पहिरो गएपछि डुम्रे बेसीसर सडक खण्ड अवरुद्ध। आज साउनको पहिलो सोमबार बिहानैदेखि पशुपतिमा भिड। राजनीतिक खिचातानीले कालिकामाई गाउँपालिकाको गाउँसभा अनिश्चित। आजदेखि बालबालिकालाई कोरोना विरुद्धको दोस्रो मात्राको खोप लगाइँदै। बाजुरामा भूकम्पको धक्का। वडा सदस्यको गाडीले ठक्कर दिँदा चितवनमा सैनिकको मृत्यु। निवर्तमान अर्थमन्त्रीमाथिको छानबिन अन्तिम चरणमा, निचोट निकाल्न बाँकी। मोदीसँग के कारणले भेट भएन भन्ने कुरा आफैले पनि थाहा नपाएको प्रचण्डको भनाई। पत्रकारले चोरे एसबीआई ब्याङ्कबाट 10,35,000 रुपियाँ। 13 वर्षीय बालक 3 वर्षीय बालिका बलात्कार गरेको आरोपमा पक्राउ। ताप्लेजुङको सान्थाक्रामा आग लागि। मल बिनाको रोपाईलाई मौसमले पनि दिएन साथ, रोपो सुको खेतमा धाँजा। 31 जनामा हैजा पुष्टि, 14 वर्षभन्दा मुनिका 6 जना बालबालिका। करेन्ट लागेर विद्युत प्राधिकरणका कर्मचारीको मृत्यु। युरोपमा फैलिएको डढेलोका कारण हजारौं मानिस विस्थापित। अमेरिकाको एक मलमा गोली चल्यो, 3 जनाको मृत्यु। र विश्वकप क्रिकेट लिग 2 नेपाल स्कटल्यान्डसँग पराजित। अब सुन्नुहोस् पूरा समाचार। लगातारको वर्षासँगै गएको पहिरोका कारण गए रातिदेखि डुम्रे बेसीसर सडक खण्ड अवरुद्ध भएको छ। सडक खण्ड अन्तर्गत बेसीसर नगरपालिका 1 उदिपुरको देउराली डाँडामा पहिरो गएको जिल्ला प्रहरी कार्यालय प्रहरी निरीक्षक जगदीश रेग्मीले जानकारी दिनुभयो। यो सडक श्रीजङ्गगढ नेपाली सेनाको ब्यारेक रिठे बगर हुँदै उदिपुर बजार जोडिएको छ। माथिबाट रिठे बगरमा लेदो आएर सडकमा थुप्रिएको प्रहरी निरीक्षक रेग्मीले बताउनुभयो। लेदोले सडक अवरुद्ध भएको छ भने वैकल्पिक सडक पनि भाँसिएको छ। मर्स्याङ्दी नदीले तलबाट सडक कटान गरेको र माथिबाट बगेर आएको लेदोका कारण करिब 3 मिटर सडक भाँसिएको प्रहरीले जनाएको छ। सडक अवरुद्ध भएका कारण आज बिहानैदेखि कुनै पनि गाडी आवतजावत हुन सकेका छैनन्। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म सडक अवरुद्ध भएपछि बेसी सहरबाट काठमाडौँ, पोखरा, चितवन, गोर्खा, तनहुँ लगायत जाने र त्यहाँबाट बेसी सहर आउने गाडी सञ्चालन हुन सकेको छैन। यसअघि गएको असार 28 गते पनि यो सडक अवरुद्ध भएको थियो। 42 किलोमिटर दूरी रहेको यस सडक खण्डमा बेला बेला पहिरो जाँदा यात्रुलाई समस्या हुँदै आएको छ। साउनको पहिलो सोमबार आज पशुपतिनाथको मन्दिरमा बिहानैदेखि भक्तजनको भिड लागेको छ। साउन महिना र सोमबार भगवान शिवको बार भएकाले यस दिनमा शिवजीको पूजा आराधना एवं दर्शन गर्नाले मनोकामना पूरा हुन्छ भन्ने धार्मिक विश्वासमा भक्तजनको भिड लागेको हो। यस वर्ष साउनमा 5 सोमबार परेको छ। 5वटा सोमबार परेको साउनबाट नयाँ व्रतालुले पनि साउने सोमबारको व्रत सुरु गर्छन्। साउनको सोमबार व्रत गरेमा मनको इच्छा पूरा भई अटल सौभाग्य प्राप्त हुने धार्मिक विश्वास रहेको छ। गाउँसभा स्थगित भइसकेपछि पर्साको कालिकामाई गाउँपालिकामा असार 31 गते शुक्रबार झडप भयो। नेपाली काङ्ग्रेस र जनता समाजवादी पार्टी नेपालका कार्यकर्ताबीच झडप हुँदा जसपातर्फका कालिकामाई वडा नम्बर 3 का अध्यक्ष सञ्जय कुमार पटेल सहित 5 जना घाइते भए। नेपाली काङ्ग्रेस पक्षले पनि आफ्नो तर्फका कृष्ण ठाकुर, अमरदेव चौरासिया, लालकिशोर शाह, अजय शाह लगायत घाइते भएको दावी गरेको छ। तर जिल्ला प्रहरी कार्यालय पर्साले भने झडपमा वडा नम्बर 4 का वडा अध्यक्ष सञ्जय सहित 5 जना सामान्य घाइते भएको जानकारी दिएको छ। जसमध्ये 3 जना उपचारपछि घर फर्किसकेका छन् भने जसपाका मोहम्मद इकबाल मिया र काङ्ग्रेसका ओमप्रकाश चौरासिया नारायणी अस्पतालमा उपचाररत रहेको वडा प्रहरी कार्यालय बिर्ताका प्रहरी निरीक्षक विशाल मल्लले जानकारी दिएका छन्। इकबालको टाउको र शरीरका विभिन्न भागमा चोट लागेको छ भने चौरासियाको हात भाँचिएको नारायणी अस्पतालले जनाएको छ। दुवै पक्षबाट प्रहरीमा उजुरी भने आएको छैन। टोल टोलमा झडप हुँदा केही बाइक, घर र पसलहरूमा समेत तोडफोड गरिएको स्थानीयले बताएका छन्। कालिकामाई गाउँपालिका 5 बलुवा टोलमा किराना पसलमा तोडफोड गर्दै गर्दा प्रहरी टोली पुगेपछि काङ्ग्रेस कार्यकर्ता भागेका थिए। ठाउँ ठाउँमा पानी तान्ने मोटर झिकेर फालिएको र कुनै दलमा आबद्ध नभएका सर्वसाधारणको घरमा समेत क्षति पुर्याइएको स्थानीयको भनाइरहेको छ।
आजदेखि बालबालिकाहरूलाई कोरोना भाइरस कोभिड-19 विरुद्धको दोस्रो मात्राको खोप दिइँदैछ। पहिलो मात्रा फाइजर लगाइसकेका 27 जिल्लाका 5 देखि 12 वर्ष मुनिका बालबालिकालाई दोस्रो मात्रा खोप लगाउन थालिएको हो। बालबालिकालाई दोस्रो मात्रा खोप नजिकको विद्यालय तय गरिएर खोप केन्द्रबाट दिइनेछ। दोस्रो मात्रा खोप काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, चितवन, सिन्धुली, मकवानपुर, झापा, मोरङ, इलाम, सुनसरी, सप्तरी, धनुषा, पर्सा, सिराहा, महोत्तरी, कास्की, नवलपरासी, पूर्वी नवलपरासी, पश्चिम रूपन्देही, बाँके, दाङ, बर्दिया, सुर्खेत, कैलाली, कञ्चनपुर, डडेलधुरा जिल्लाका बालबालिकाले यो खोप पाउनेछन्। बाजुरामा भूकम्प गएको छ। आज बिहान 4:30 बजे भूकम्पको धक्का महसुस भएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। केन्द्रका सहायक प्राविधिक राजेश शर्माका अनुसार जिल्लाको जिउलेख मद्दु भन्ने ठाउँलाई केन्द्रबिन्दु बनाएर 4.1 रेक्टरको भूकम्प गएको हो। भरतपुर महानगरपालिका 19 का वडा सदस्य राजकुमार गुरुङको गाडीले ठक्कर दिँदा नेपाली सेनाका हलदारको मृत्यु भएको छ। मंगलपुरबाट रामपुरतर्फ जाँदै गरेको गुरुङ चढेको ग 2 च 9062 नम्बरको गाडीले भरतपुर महानगरपालिका 15 शीतलचोक नजिक विपरीत दिशाबाट आउँदै गरेको बा 33 प 1455 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार गाडीको ठक्करबाट मोटरसाइकलमा सवार कालीबहादुर गणमा कार्यरत तनहुँको ब्यास नगरपालिका 12 घर भएका 33 वर्षीय सुरज गुरुङको मृत्यु भएको हो। उनको उपचारको क्रममा चितवन मेडिकल कलेजमा मृत्यु भएको प्रहरीले जनाएको छ। कार र चालक वडा सदस्य प्रहरीको नियन्त्रणमा रहेका छन्। वडा सदस्य गुरुङले मादक पदार्थ सेवन गरेको पाइएको कार्यालयका प्रहरी नायब उपरीक्षक रबिन विष्टले जानकारी दिएका छन्। करको दर हेरफेरका सन्दर्भमा निवर्तमान अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न गठित संसदीय विशेष छानबिन समितिले मोटामोटी छलफल सकाएको छ। अब निचोट निकाल्नेतिर केन्द्रित हुने समिति सदस्यहरूले बताएका छन्। अनधिकृत व्यक्ति मार्फत करको दर हेरफेर गराएको भन्ने प्रश्न उठेपछि 22 असारमा प्रतिनिधि सभाले विशेष समिति गठन गरेको थियो। समितिलाई कार्य प्रारम्भ गरेको 10 दिनभित्र प्रतिवेदन दिने कार्यदेश सभामुखले दिएका थिए। समितिले गत मंगलबारबाट मात्रै कार्य प्रारम्भ गरेको थियो। 6 दिनसम्म समितिले अर्थ मन्त्रालयका विभिन्न तहका कर्मचारीहरूसँग छलफल गरेको छ। छानबिन समितिमा समितिका सांसदहरू खगराज अधिकारी, देव गुरुङ, प्रदीप ग्यावाली, भानुभक्त ढकाल, विमला विक, लक्ष्मणलाल कर्ण, शक्ति बस्नेत, सरला यादव, सीताराम महतो, मानबहादुर विश्वकर्मा र सुरेन्द्र यादव सदस्य रहेका छन्। मानबहादुर विश्वकर्मा समितिमा पछि मिसिएका सदस्य हुन्। सांसद पुष्पा भूषाल उपसभामुख निर्वाचित भएपछि उनको ठाउँमा विश्वकर्मा गएका हुन्। अब समितिले आन्तरिक छलफल गर्ने तयारी गरेको छ। यसका लागि आज बिहान 10:30 बजेका लागि बैठक बोलाइएको थियो। समिति सदस्यहरूका अनुसार निवर्तमान अर्थमन्त्री शर्मालाई नै बोलाएर छलफल गर्ने कार्यसूची रहेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता हुने भनिए पनि अन्तिम समयमा आएर हुन नसकेको बताएका छन्। उनले भेटवार्ता के कारणले हुन सकेन भनेर आफूलाई पनि यकिन थाहा नभएको प्रतिक्रिया दिएका छन्। भारत भ्रमण सकेर स्वदेश फर्किने क्रममा आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रचण्डले मोदीसँग भेट हुन नसके पनि आफूलाई कुनै टेन्सन नभएको बताएका छन्। के कारणले भेट भएन मैले पनि तपाईहरूले जस्तै थाहा पाएको छैन। मलाई भेट भएन भनेर कुनै टेन्सन पनि भएको छैन। सञ्चारकर्मीहरूसँग प्रचण्डले भने भेटेको भए त्यही फोटो खिच्ने कुरा त हुन्थ्यो होला, त्यो भन्दा बढी हुँदैन थियो। मोदीसँग भेट नभए पनि भारत भ्रमणका क्रममा विदेश मन्त्री भाजपाका अध्यक्ष सहितका शीर्ष तहमा भएको भेटवार्ता फलदायी भएको उनको भनाइरहेको छ। प्युठान घर भई त्रिपुरेश्वरमा फलको लाइन इम्पोर्ट एन्ड एक्सपोर्ट प्रणालीको नामको कम्पनी चलाउँछन् प्रकाश राज भण्डारी। सामानहरूको आयात निर्यात गर्ने उक्त कम्पनीको चेकबुक करिब 3 महिना अगाडि हरायो। चेकबुक हराए लगतै भण्डारीले आफ्नो खाता रहेको नेपाल एसबीआई ब्याङ्कमा जानकारी गराएर सबै चेकहरू बन्द गर्न लगाए। हराएका चेकबुक बन्द गर्न सूचना दिएपछि भण्डारीलाई कुनै चिन्ता रहेन। उनी खुरुखुरु आफ्नो काम गरिरहे। तर करिब 15 दिन पहिले प्रहरीकोमा एउटा गुनासो आयो। प्रकाश राज भण्डारीको कम्पनीको नामबाट अनधिकृत व्यक्तिले धमाधम पैसा निकालिरहेको छ। आफूले चेक नकाटे पनि धमाधम चेक मार्फत पैसा झिकिएपछि भण्डारीले सीबीआई ब्याङ्क र नेपाल प्रहरीलाई सोमबार खबर गरेका थिए। खबर प्राप्त भए लगतै प्रहरीले अनुसन्धान सुरु गर्यो। सौरभ डङ्गोल नाम गरेका व्यक्तिको नाममा धमाधम चेक काटिएको र पैसा निकालिरहेको थाहा पाएपछि प्रहरीले उनको खोजी सुरु गर्यो। भण्डारीको कम्पनीको नामबाट चेक आएमा वा सौरभ डङ्गोल भन्ने व्यक्ति पैसा झिक्न आएमा प्रहरीलाई तत्काल खबर गर्न, ब्याङ्कलाई खबर गर्न भनियो। 2079 असार 31 गते शुक्रबार नेपाल एसबीआई बैंक कलङ्की शाखाबाट कालीमाटी प्रहरीलाई फोन आयो। सौरभ डंगोल भन्ने व्यक्ति फल्कोलाइन इम्पोर्ट एन्ड एक्सपोर्ट कम्पनीको चेक बोकेर ब्याङ्कमा आएका छन्। ब्याङ्कका कर्मचारीले युवकलाई एकछिन भुलाएर राखे। त्यस लगतै प्रहरी पुगेर एक 21 वर्षीय युवकलाई पक्राउ गर्यो। पक्राउ पर्ने व्यक्ति थिए मकवानपुर जिल्ला थाहा नगरपालिका वडा नम्बर 6 घर भई हाल ललितपुरको 7 दोबाटो बस्ने 21 वर्षीय वासुदेव अर्याल। सौरभ डंगोलको खोजीमा निस्किएको प्रहरीले ब्याङ्कबाट 21 वर्षीय वासुदेव अर्याललाई पक्राउ गरेर प्रहरी वृत्त कालीमाटीमा लग्यो। शुक्रबार 2 बजे पक्राउ परेका वासुदेव अर्यालको सम्बन्धमा थप अनुसन्धान गर्नका लागि प्रहरी 7 दोबाटो स्थित वासुदेवकै कोठामा पनि पुग्यो। त्यहाँ पुगेर खानतलासी गर्दा प्रहरीले Nepal SBI bank, Prabhu bank, Nepal bank लगायत ब्याङ्कका चेकबुक र एनएमबी लगायतका केही ब्याङ्कका चेक फेला पार्यो। साथमा थियो वासुदेवले नक्कली हस्ताक्षर गर्न प्र्याक्टिस गरेको दस्तखतको नमुना, विभिन्न ब्याङ्कमा डिपोजिट गरिएको ब्याङ्क भाउचरको कागजात, विभिन्न कम्पनीको छाप, विभिन्न व्यक्तिको सवारी चालक अनुमति पत्र, विभिन्न कम्पनीका 16 थान सिम कार्ड, 2वटा मोबाइल, डेल कम्पनीको ल्यापटप। आइतबार काठमाडौँ जिल्ला अदालतबाट अनुसन्धानका लागि 7 दिनको म्याद थप गरिएको छ। मकवानपुरको थाहा नगरपालिका घर भएका 21 वर्षीय वासुदेव अर्यालको खास पेसा के हो भन्ने अझै पत्ता लागेको छैन। यद्यपि अर्यालको साथबाट पत्रकार परिचय पत्र भने बरामद भएको छ। प्रहरीका अनुसार सूचना विभागबाट जारी भएको तिखो कलम.com नामक सञ्चार संस्थाको 30837 नम्बरको पत्रकार परिचय पत्र समेत फेला पारेको छ। पाल्पामा एकजना 13 वर्षीय बालक 3 वर्षीय बालिकामाथि बलात्कार गरेको आरोपमा आइतबार पक्राउ परेका छन्। तानसिन नगरपालिका 6 माथिल्लो कुनसरीमा आइतबार बिहान करिब 7 बजेको समयमा करे सवारीमा ती बालिकालाई जबरजस्ती करणी गर्न लागेको सूचनाका आधारमा प्रहरी चौकी बर्तुङबाट खटिएको प्रहरीले आरोपित बालकलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी प्रवक्ता डीएसपी वीरेन्द्र थापाले प्रेषित गरेको प्रेस नोटमा उल्लेख गरिएको छ। मेरिङदेन गाउँपालिका 2 सान्थाक्रामा सोमबार बिहान आगलागी हुँदा एक घर र मतान जलेको छ। स्थानीय दाबा शेर्पाको घर र मतान जलेर ध्वस्त भएको पासाङकी शेर्पाले जानकारी दिइन्। शेर्पाका अनुसार बिहान करिब 3 बजेतिर आगलागी भएको थियो। घरमा सुतिरहेका 3 जना भाग्न सफल भएका थिए। पासाङकीका अनुसार चाँडै थाहा पाएपछि उनीहरू भाग्न सकेका हुन्। आफ्नो हजुरबुवा, आमा र एकजना दाई रहेको उनले बताइन्। आगलागीबाट घर र मतानभित्र रहेका खाद्यान्न, लत्ता कपडा, भाँडा बर्तन लगायतका सामग्री जलेर नष्ट भएका छन्। विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने स्थानीयको अनुमान रहेको छ। दोभान इलाका प्रहरी कार्यालयबाट जाने प्रहरी टोलीले क्षतिको विवरण सङ्कलन गर्ने जिल्ला प्रहरी कार्यालयले जनाएको छ। नेपालको खेती प्रणाली मनसुनमा आधारित हुँदा विगतको तुलनामा यस वर्ष रोपाई न्यून देखिएको छ। समयमै मनसुन सक्रिय भए पनि निरन्तर नहुँदा असार 28 सम्म 54.13% मात्रै रोपाई भएको छ, जबकि गत वर्ष असार अन्तिमसम्म 76% रोपाई सकिएको थियो। रोपाई कम हुनुको प्रमुख कारण मनसुन नै हो। केही खेत बर्खामा आधारित हुँदा पनि गत वर्षको तुलनामा यस वर्ष रोपाई कम भयो। कृषि विभागका महानिर्देशक रेवती रमण पौडेलले जानकारी दिए। मुलुकमा 26,41,000 हेक्टर कृषि योग्य भूमि मध्ये 17,066 हेक्टर मात्रै सिँचाइ योग्य छ। महालेखा परीक्षकको 59औं वार्षिक प्रतिवेदन अनुसार 2077-78 सम्म 15,09,427 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुगेको छ। कृषि सिँचाइलाई अन्तर समन्वय गर्न नसक्दा कुल उत्पादनमा कृषि क्षेत्रको योगदान समेत घट्दै गएको छ। यस वर्ष रोपाईकै समस्या हुँदा थप चिन्ता थपिएको जानकारहरू बताउँछन्। लुम्बिनी प्रदेश अन्तर्गत धान उत्पादन हुने तराईका जिल्लामा अहिले खेत बाँझै रहेको छ। लामो सुक्खाले रोपो सुकेको छ। पानी अभावमा खेतमा धाँजा फाटेका छन्। जमिन मुनिको पानी तानेर फ्याट्टफुट्ट रोपाई गरिएको छ, तर अहिले जमिनमा फुङ्गा धुलो उड्ने गरेको छ। किसान बाँझो खेत हेरेर टोलाउन बाध्य रहेका छन्। रासायनिक मल अभावले पिरोलिएका किसानलाई वर्षा नहुँदा झन मर्का परेको छ। प्रकृति अनुकूल नभएपछि किसान आफ्नै भाग्यलाई धिकार्न बाध्य बनेका छन्। काठमाडौँ उपत्यका र आसपासका जिल्लामा हैजाका बिरामी बढ्दै गएका छन्। आइतबारसम्म 31 जनामा हैजा पुष्टि भएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जानकारी दिएको छ। महाशाखाका अनुसार नुवाकोट कङ्कनीका एक युवकमा हैजा देखिएसँगै संक्रमितको संख्या 31 पुगेको छ। नुवाकोट कङ्कनीका एकजना युवक थप उपचारका लागि टेकु अस्पताल आउनु भएको थियो। महाशाखाका प्रमुख चुमनलाल दासले भने अहिले उहाँ घर फर्किनु भएको छ। संक्रमित मध्ये 3 जनाको अस्पतालमा उपचार भइरहेको छ। हैजा देखिएका मध्ये 14 वर्ष मुनिका 6 जना बालबालिका रहेका छन्।
कपिल वस्तुमा करेन्ट लागेर विद्युत प्राधिकरणका एक कर्मचारीको मृत्यु भएको छ। जिल्लाको मायादेवी गाउँपालिका 8 अमाहबमा करेन्ट लागेर विद्युत प्राधिकरणका कर्मचारी शैलेन्द्र कुमार पाण्डेको मृत्यु भएको प्रहरीले जनाएको छ। कपिलवस्तु नगरपालिका 8 गोपालपुर घर भएका पाण्डेले नेपाल विद्युत प्राधिकरण तौलीहवा वितरण केन्द्रमा मिटर रिडरको रूपमा ज्यालादारीमा काम गर्ने गरेको तौलीहवा वितरण केन्द्रका प्रमुख राजेश कुमार झाले बताए। मिटर ठाउँ सारी गर्न विद्युतको पोलमा लाइन जोड्ने क्रममा करेन्ट लागेर उनी सिँढीबाट तल खसेका थिए। पाण्डेलाई करेन्ट लागेर घाइते भएको देखेपछि उनीसँगै गएका अर्का मिटर रिडर विष्णु रैदसा अचेत भएका थिए। घाइते पाण्डेको उपचारका लागि कपिलवस्तु अस्पताल ल्याउने क्रममा बाटोमै मृत्यु भएको थियो। घटनाबारे थप अनुसन्धान भइरहेको कपिलवस्तु प्रहरीले जनाएको छ। युरोपमा डढेलो फैलिएपछि हजारौं मानिस घर छाड्न बाध्य भएका छन्। भूमध्य सागरसँगै जंगलमा लागेको आगो फैलिएपछि मानिसहरू घर छाड्न बाध्य बनेका हुन्। स्पेन, क्रोएसिया र ग्रिसमा पनि आगो फैलिएपछि फ्रान्सले दक्षिण पश्चिममा जंगलमा लागेको डढेलोबाट खतरामा परेका 14,000 भन्दा बढी मानिसलाई सुरक्षित स्थानमा सारेको छ। फ्रान्सको एक लोकप्रिय पर्यटक क्षेत्र गिरोन्डेका अधिकारीहरूले क्याम्प साइटहरूबाट गाडहरू खाली गरेका छन्। उक्त क्षेत्र पर्यटकहरूले पहिले नै छाडेका थिए। दक्षिणी स्पेनमा मिजास पहाडहरूमा 3200 भन्दा बढी मानिसहरू डढेलोबाट भागेका छन्। यद्यपि केही मानिस भने फर्किएका छन्। पछिल्लो जानकारी अनुसार पोर्चुगलको आगलागी अहिले नियन्त्रणमा आएको छ। अमेरिकाको इन्डियाना राज्यको एउटा महलमा भएको बन्दुक हमलामा 3 जनाको मृत्यु भएको छ। आइतबार भएको सो हमलामा अन्य 3 जना घाइते भएका छन्। आइतबार साँझ ग्रिनवुड पार्क मलमा सामूहिक गोलाबारी भएको छ। ग्रिनवुड इन्डियानाका मेयर मार्क मायर्सले एक विज्ञप्तिमा भने आक्रमणमा 3 जनाको मृत्यु भएको छ र 3 जना घाइते भएका छन्। सुरक्षाकर्मीको जवाफी फायरमा आक्रमणकारी पनि मारिएको उनले जानकारी दिएका छन्। आईसीसी पुरुष विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिकोणात्मक एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजको अन्तिम खेलमा नेपाल आयोजक स्कटल्यान्डसँग पराजित भएको छ। स्कटल्यान्डको टिटवुड ग्लासगोमा हिजो साँझ भएको खेलमा नेपाल घरेलु टोली स्कटल्यान्डसँग 8 विकेटले पराजित भएको हो। नेपालले दिएको 129 रनको झिनो लक्ष्य स्कटल्यान्डले 19 ओभरमा 2 विकेट गुमाएर पूरा गरेको हो। नेपालका लागि सन्दीप लामिछाने र सोमपाल कामीले समान 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपाल 35.5 ओभरमा सबै विकेट गुमाउँदै 128 रनमा समेटिएको थियो। नेपालका लागि आसिफ शेखले सर्वाधिक 40 रन बनाए भने सन्दीप लामिछाने 22 रनमा आउट भए। विनोद भण्डारीले 13 रन जोड्दा देव खनाल र रोहित पौडेलले समान 10-10 रन बनाएका थिए। ओपनर कुशल भुर्तेल 3 रनमा आउट हुँदा दिपेन्द्र सिंह एरी, सोमपाल कामी र करण केसीले समान 7 रन बनाए। आरिफ शेख 0 रनमा आउट भए। स्कटल्यान्डका हमजा ताहिरले 4 तथा मार्क वाटले 3 विकेट लिए। गाभिन मेटले 2 विकेट झारे। त्रिकोणात्मक एक दिवसीय सिरिजमा नेपालले 3 खेलमा हार र 1 खेलमा जित हात पार्यो। नेपालले पहिलो खेलमा स्कटल्यान्डलाई 5 विकेटले हराएको थियो। त्यस्तै नेपाल नामिबियासँगका दुवै खेलमा 40 र 63 रनले पराजित भएको थियो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।